गाइजहरू, के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। सबैलाई नमस्ते सेवा भन्दै होइन, मेरो आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। Welcome welcome back to my channel गाइजहरू। साथीहरू, म चाहिँ किनभने आज चाहिँ म मेरो सुँगुरको सोथर काट्न जाँदैछु, उन्यु काट्न जाँदैछु। मेरो हिजोको अस्तिको दिनको भ्लगमा देखिहाल्नु भएको छ, अस्तिको दिन र अघिल्लो दिनमा चिरेटो कोरेको भ्लग होइन। अनि अब डेली डेली किन त्यही देखाउने भनेर म चाहिँ आज चाहिँ चिरेतो अरे सरी गाइजहरू, अहिले चाहिँ म सुँगुरको सोथर उन्यु काट्न जाँदैछु साथीहरू, म देखाउने नै छु है। अनि म सुँगुरको सोथर उन्यु लेकमा उन्यु काट्नुपर्ने हुन्छ नि त गाइजहरू। अब अहिले बर्खा लागेको छ, पत्कर सोरौँ भने पत्कर हुँदैन होइन, पुरा ल्यात ल्यात पानीले भिजिरहेछ, त्यही भएर उन्यु काट्नुपर्ने हुन्छ साथीहरू। म जाँदैछु उन्यु काट्नको लागि। अहिले म देखाउने नै छु हजुरहरूलाई म उन्यु काटेको पनि र भारी पारेको, बोकेको, हिँडेको सबै कुरो देखाउने नै छु। हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट एकदमै साथ सपोर्टको खाँचो छ मलाई साथीहरू है त। आया उकालोमा लास्टै सास पर्छ हौ साथीहरू, गल्यो हौ म। उफ। साथीहरू, म चाहिँ उन्यु काट्न जाँदैछु मेरो सुँगुरको सोथर। अनि अब मैले अस्ति यहाँ परनिर देखिरहेको थिएँ उन्यु, अनि त्यहाँ काट्नु जाँदै गरेको छ कि छैन हेरौँ बा। हाम्रो छिमेकीहरूले बा काटिसक्नुभयो होइन। अनि त्यहाँदेखि अब म त्यहाँ पुगेर हेर्छु, थियो भने म हजुरहरूलाई म काट्दै गरेको पनि देखाउँछु है त। आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै छ अब होइन। के गर्ने गाउँमा अब घरमा के हुन्छ र के को बारेमा बनाउनु र भिडियोहरू यस्तै त हो। अब हामीले के गरिन्छ कसो गरिन्छ त्यही नै देखाउने हो। त्यही भएर साथीहरू म चाहिँ जे गर्छु होइन त्यही नै भिडियो बनाएर हालिरहेको छु, भ्लग बनाइरहेको छु, हालिरहेको छु। अनि जति पनि मेरो युट्युबर फ्यामिलीहरूले मलाई अलिअलि साथ दिइ नै राख्नु भएको छ होइन मेरो, किनभने अब कन्टेन्ट पनि राम्रो छैन, राम्रो हुँदैन। अनि त्यहाँदेखि अब त्यस्तो राम्रो भ्लग पनि हुँदैन नि त, इन्ट्रेस्टिङ खालको। अब नर्मल भिडियोहरू बनाइराखेको हुन्छु म, फेरि जस्तो भिडियो बनाउँछु त्यस्तै हाल्छु नि त, एडिट पनि खासै गर्दिनँ, एडिटहरू खासै गर्दिनँ, त्यो अब केही गर्दिनँ नि त, एकदम नेचुरल भिडियोहरू हालिरहेको हुन्छु। मैले जस्तो बनाएको हुन्छु त्यस्तै हालेको हुन्छु नि त। फेरि मेरो फोन चाहिँ कस्तो छ भने अब सानो फोन हो नि त मेरो, Oppo A5s पहिलाको फोन हो। अनि त्यहाँदेखि त्यस्तो फोनबाटै भिडियो बनाएर हालिरहेको छु। र पनि अब मेरो के भन्छ अब सबैले मलाई माया गरिदिनु भएको छ यतिको होइन, म जस्तो मान्छेको यस्तो भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, खुसी लाग्छ। सो गाइजहरू, म भिडियो हाल्न चाहिँ छोड्दिनँ, म भिडियो हालि नै राख्नेछु। अनि यता पर उयो पल्लो चाहिँ मेरो कान्छा देवरको घर हो, यहाँ चाहिँ मेरो जेठाजु काइँला जेठाजुको घर यो चाहिँ साथीहरू। अनि अब लगभग लगभग म चाहिँ ला काट्यो पो के हो, मेरो छिमेकीहरूले उन्यु त लग्यो के हो, ए छ रहेछ साथीहरू। म चाहिँ मैले सोथर देखेको ठाउँमा आइसकेँ, मेरो जेठाजु काइँलाको घर माथिल्लोपट्टि मैले सोथर अस्ति हेरिरहेको थिएँ। अनिदेखि अब म काट्छु, हेर्नु होला है त, म देखाउने नै छु हजुरहरूलाई। ल साथीहरू, म चाहिँ सोथर उन्यु भएको ठाउँमा आइसकेँ होइन, मेरो डोको देख्न सक्नुहुनेछ त्यहाँनिर मैले राखिसकेको छु। अनि भिडियो पनि सुरु गरिसकेको छु। अब हेर्नु होला, म सोथर काट्छु है त गाइजहरू। यहाँनिर यस्तो चाहिँ यहीँ छ छेउमा, म काटिहाल्छु यस्तो उन्यु। अब अहिले चाहिँ यो पत्कर सोर्नुको लागि चाहिँ एकदमै पानीले भिजेर होइन ल्यात्त भइरहेको छ नि त पत्कर सोर्नु चाहिँ, अनि पत्कर चाहिँ हुँदैन। अनि सुँगुरलाई यस्तै उन्यु हालिदिनु पर्ने हुन्छ गाइजहरू। फेरि मेरो सुँगुरहरू सानै छ नि त, त्यस्तो ठुलो छैन। अनि यस्तो उन्यु थोरै काटेर लग्यो भने पुगिहाल्छ गाइजहरू, देख्न सक्नुहुनेछ, हेर्नु होला है त गाइजहरू। अब म सोथर काट्दै डोकोमा हाल्ने छु। मेरो डोकोमा हालेँ गाइजहरू। भिडियो पनि कस्तो अँध्यारो अँध्यारो आए जस्तो भयो त हौ, के भएको हौ? आया कस्तो भिडियो अँध्यारो आएको? अरे भिडियो त अँध्यारो आएछ गाइजहरू, के गर्ने?
सोथर काटिरहेको छु म। ल साथीहरू, म चाहिँ मेरो सोथर भारी पारेर बसिराखेको छु, देख्न सक्नुहुनेछ। भारी भन्दा नि एक डोको मात्रै, म धेरै बोक्दिनँ होइन, किनभने मेरो सुँगुरहरू सानै छ नि त, खासै धेरै सोथर चाहिँदैन। त्यसैले गाइजहरू म चाहिँ भारी पारेर बसिरहेको छु। अब एकछिन रेस्ट गर्ने अनि जाने, किनभने सोथरको के भन्छ सोथर काट्दाखेरि गलेँ नि त म। अनि यहाँनिर रेस्ट गर्दैछु, गर्नु पऱ्यो। अनि एकछिन चाहिँ त्यसपछि चाहिँ म जान्छु। उफ, आए यो चाहिँ मेरो टोपी यहाँनिर यस्तो गर्नुपर्छ नि त टाउको, नत्र नाम्लोले कस्तो दुख्छ गाइजहरू। यहाँ यस्तो गर्नुपर्छ नि त, अनि जानुपर्छ, नत्र भने नाम्लोले यस्तो टाउको दुख्छ गाइजहरू। के गर्ने, यस्तै छ जिन्दगी। जिन्दगीको गोरेटोमा हरेक भोग्नु पर्दो रहेछ, के गर्ने गाइजहरू होइन। आफ्नो किस्मतमा जे लेखेको त्यही भोग्नुपर्छ साथीहरू। त्यही भएर साथीहरू म चाहिँ यहाँनिर मेरो भोगाईहरू हजुरहरूलाई देखाइ नै रहेको छु डेली भ्लग मार्फत, होइन त गाइजहरू। यस्तै छ साथीहरू, के गर्ने ल। साथीहरू देख्न सक्नुहुनेछ म सोथर काटेकोदेखि भ्यूहरू थोरै उ गर्दैछु, के भन्छ खिच्दैछु, देख्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर सोथर भारी पारेर थोरै थोरै आजको मौसम अनि भ्यू हजुरहरूलाई म देखाउँदैछु। क्यामेरा पनि कता कता हो, यस्तो छ है साथीहरू। वाउ, कस्तो दामी आकाश, कस्तो दामी देखिएको गाइजहरू देख्न सक्नुहुनेछ। अनि यहाँ मेरो सोथरको भारी एक डोको साथीहरू। अब चाहिँ म जान्छु बोकेर। साथीहरू मैले चाहिँ नाम्लोले खान्छ नि त, नाम्लोले दुख्छ, त्यही भएर मैले यहाँ टोपी यसरी राखेको छ एक टाउकोमा। अब म बोकेर जान्छु मेरो सोथर। गरौँ त छैन, हल्कै हुन्छ नि त। ल अब चाहिँ लागेँ। मेरो सोथरको भारी देखेर गाईचहरू छक्कै पर्नुहुन्छ होला हौ। ल लागेँ साथीहरू। अनि देख्न सक्नुहुनेछ बाइक, यहाँनिर मान्छेहरूको बाइक मेरो जेठाजु काइँलाको घरमा राखेको छ। यता कुलोको काम हुँदैछ नि त, त्यही भएर यहाँदेखि म थोरै भ्यू पनि देखाउँछु, हेर्नु होला है त। ल जान्छु साथीहरू, के देखाइ बस्ने भ्यू होइन। ओह अब म लागेँ कि। साथीहरू अब चाहिँ म जाँदैछु, म घर पुगेर भिडियो इन्ड गर्छु है त। यहाँदेखि थोरै भ्यू म क्याप्चर गर्नु पर्ला, कस्तो दामी देखिरहेछ साथीहरू। म थोरै भ्यू देखाउँछु ल, कस्तो दामी के, कस्तो दामी भ्यू साथीहरू बेलुकाको। वाउ दामी आकाश हेर्नु न, आमा कस्तो दामी। थोरै भ्यू मैले भ्यू खिच्न मन लाग्यो, कस्तो दामी देखिरहेछ। यता चाहिँ घाम डुब्न लागेको भ्यू हो साथीहरू। अनि यता देख्न सक्नुहुनेछ। अब चाहिँ म लाग्छु घरतिर। आकाशे भ्यू पनि मैले देखाएँ अहिले साथीहरू। म जाँदैछु है त अहिले यहाँनिर, अब सोथर लगेर जाँदैछु। अब म यहाँ ओह्रालो झर्नुपर्ने हुन्छ। मेरो सोथर यता छ, डोको देख्न सक्नुहुनेछ। अनि म आया मान्छेले देखेर छक्कै पर्नुहुन्छ होला मेरो सोथरको भारी। मेरो सुँगुरहरू सानो सानो छ नि त, त्यही भएर म धेरै सोथर बोकिनँ, थोरै नै बोकेर गएँ, जाँदैछु म। ल म जाँदैछु साथीहरू। मेरो घर चाहिँ त्यहाँ हो, मेरो घर चाहिँ यहाँ हो। सुँगुर खोर पनि देखिरहेछ गाइजहरू। यो हो मेरो घर, सुँगुर खोर यता छेउको साथीहरू। म जाँदैछु, मेरो देख्न सक्नुहुन्छ कस्तो दामी भयो क्या अहिले। लास्टै अहिले बेलुकाको भ्यू चाहिँ मनपर्छ साथीहरू। माथि मूल घर हो, त्यहाँ मेरो घर, अलि पर तल्लो घरको जेठाजुको घर, अलि तल भतिजोको घर, अनि यहाँ तल दाजुको घर, जेठाजुको तल पुच्छर घर भन्छ। यतातिर घरै घर छ साथीहरू, म देखाउँछु यता थोरै, यतै अलिकति छलिएछ एउटा घर चाहिँ साथीहरू। अब म जान्छु। मेरो जाने बाटो चाहिँ यस्तो छ है साथीहरू, हेर्न सक्नुहुनेछ है। म यस्तो बाटोबाट हिँड्दैछु, ओह्रालो छ, भिड छ, अनि अलि बिस्तारै बिस्तारै होसियार होसियार भएर हिँड्नुपर्ने हुन्छ गाइजहरू। बाटो अप्ठ्यारो छ यहाँनिर। सुँगुरको सोथर लिएर जाँदा मान्छे मऱ्यो अरे भनेको सुनिन्छ होला फेरि गाइजहरू। म यहाँ जाँदैछु, मेरो घरमा मान्छेहरू पनि आइरहेको छ, कोहरू हो कुन्नि, मेरो घरमा आएर मान्छेहरू बसिरहेछ। यहाँ म सोथर लगेर जाँदैछु। अब बाटो कता हो भन्दाखेरि यता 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 सजिलो बाटो हिँड्नुपर्छ नि त, लड्यो भने के हुन्छ गाइजहरू, लड्यो भने बर्बाद हुन्छ नि त। सो गाइजहरू म चाहिँ बाटो खोज्दै हिँडिरहेको छु है त। ल साथीहरू, घर पुगेर भिडियो इन्ड गर्छु, अहिलेलाई म स्टप गरेँ।
साथीहरू घर पुगेर अघि भिडियो इन्ड गर्छु भनेर भनेको थिएँ हो, तर घर आइपुगेर मैले भिडियो इन्ड गर्नै पाइनँ, किनभने मान्छेहरू आइरहेको थियो नि त। अनि मान्छेहरू आइरहेको थियो, त्यसपछि आगो फुकेर चिया पकाएर दिँदा ओर्दा अनि त्यहाँदेखि गफसप गर्दा रात परिगयो, त्यही भएर भिडियो इन्ड गर्न पाइनँ। अनि सो गाइजहरू अहिले चाहिँ म भिडियो इन्ड गर्नको लागि यहाँनिर उपस्थित भइसकेको छु है त गाइजहरू। अनि त्यस्तै हो आजको मेरो भिडियो चाहिँ सुँगुरलाई सोथर उन्यु काट्ने भिडियो थोरै बनाएको होइन। अब के भने गाउँघरमा अब त्यस्तै हो, काम छैन अरू छैन। अब मैले जे गरिरहेको छु जस्तो गरिरहेको छु त्यही भिडियो बनाएर मैले हजुरहरूलाई देखाइरहेको छु। अब डेली भ्लग जस्तै हो, मेरो डेली भ्लग नै हो होइन। अब डेली भ्लग हाल्ने कोसिस त गरि नै रहेको छु, तर अब त्यही हो त, त्यही त हो, कहिलेकाहीँ कन्टेन्ट हुँदैन। अनि त्यहाँदेखि अब मैले हिजो चाहिँ अब हाल्न पाइनँ भन्दा नि हिजो मैले चिरेतो नै गोडेको थिएँ। अनि अब चिरेतो गोड्दाखेरि अब डेली डेली चिरेतो गोडेको भिडियो किन हाल्ने भनेर मैले सोचेँ होइन। त्यही भएर मैले फर्स्ट डे सेकेन्ड डेसम्म चाहिँ हालेँ। अनि त्यहाँदेखि अब हिजो चाहिँ हालिनँ। अनि हिजो चाहिँ हालिनँ। आज चाहिँ हाम्रो रेस्ट टाइम भएको थियो होइन। हाम्रो रेस्ट टाइम भन्दा नि अब रेस्ट भएको थियो भनौँ न। अनि त्यहाँदेखि अब सायद भोलिदेखि चिरेतो गोडाइ हुन्छ होला, तर म चिरेतो गोडेको भिडियो अब हाल्दिनँ, डेली हाल्दिनँ, किनभने गाइजहरूलाई पनि होइन भ्युवर्सहरूलाई पनि वाक्क दिएको हुन्छ नि त एउटै खालको भिडियो एउटै भिडियो हेर्नलाई। अनि त्यही भएर मैले आज चाहिँ अब सुँगुरलाई सोथर उन्यु काटेको थोरै भिडियो बनाएँ र हाल्दैछु साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त गाइजहरू। Bye bye, see you next vlog.